यहाँनिर के को लाइन बस्नु पर्दो रहेछ? यहाँनिर जहिले म लाइन देखिरहेको हुन्छु। ए दा स्ट्यान्ड स्ट्यान्ड, आफै झन्डै ठोकेको फेरि हो त स्ट्यान्ड स्ट्यान्ड भन्दामा साल। पुऱ्याइदिनु है मेरो यो मेसेज। दिक्क लागिसक्यो मलाई। Hello beautiful people, welcome back to my vlog. Once again I have come with a new vlog. म फेरि पनि नयाँ भ्लग लिएर तपाईँहरूमा आइसकेको छु, म उपस्थित भइसकेको छु। तपाईँहरू पनि मेरो भ्लग हेर्न उपस्थित हुनु भइसकेको छ भन्ने चाहिँ मलाई स्योर थाहा छ, किनभने नत्र त सुन्दै सुन्दैन तपाईँहरूले। ठिक छ, अनि के छ त तपाईँहरूको हालखबर के छ? मेरो त बवाल छ। बिहान बिहान उठ्यो, ट्याक्क साइक्लिङ साइक्लिङ गयो, आयो, खानासाना खायो, अफिस हिँड्यो, ट्याक्क मौसम पानी पर्ला पर्ला जस्तो भइरह। अब बर्खा लागिसकेको छ, बर्खामा चाहिँ अलिकति झ्याउ हुन्छ जस्तो छ होइन। बर्खामा चाहिँ अलिकति पानी परेर अलिकति डिस्टर्ब हाल्ला जस्तो छ होइन, तर ठिकै छ, I manage. के कसरी हुन्छ, I'll give my best to keep continue. के कसरी हुन्छ म कन्टिन्यू गरिराख्नेछु, त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। स्कुलको पालेदै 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 पहिलो घन्टी बजाइदेऊ। यो चाहिँ हाम्रो भान्जाले सुन्ने राइम्स हो। भान्जाले सुनाउँदा सुनाउँदा मलाई पनि यहाँ सब कण्ठ भइसक्यो। के सुन्नु चाहियो तपाईँहरूलाई? के सुन्नु पऱ्यो भन्नु त? इन्टु मिन्टु लन्डनमा सुन्नु पऱ्यो, कुकुरी कास सुन्नु पऱ्यो, लाली गाई सुन्नु पऱ्यो। के तपाईँहरूलाई wheels on the bus goes round and round भन्ने गीत सुन्नु पऱ्यो? के सुन्नु पऱ्यो तपाईँहरूलाई भन्नुहोस्? तपाईँहरूको राइम्स रिक्वेस्ट गर्नुहोस्, अर्को भ्लगमा म राइम हानिदिन्छु तपाईँहरूको लागि। आजकलको बच्चाहरूको दोष त छैन, अब हामीले नै बानी लगाएर हो के अरे हुन त अब, तर it's easy नि त अब, नत्र भने 100 थोक 1000 थोक गर्नुपर्छ खानासाना खुवाउनलाई, त्यही पनि खाइदिँदैन। राइम जाइदियो, टुवा परेर हेर्छन्, कतिखेर खाना खान्छन् थाहा छैन। This generation is cooked man. हाम्रो पालामा त आम्मामा बच्चामा के पाइन्थ्यो र? मोबाइल भन्ने चिज देखेको त अब 10 क्लास पुगेपछि होइन, 8 क्लास पुगेपछि हो। 8 क्लासमा अब मलाई भनेर बाबाले एउटा मोबाइल ल्याइदिनु भएको थियो, माइक्रोम्याक्सको, माइक्रोम्याक्सै हुनुपर्छ अँ, माइक्रोम्याक्सको ल्याइदिनु भएको थियो। त्यो बेलामा अब मलाई दिदीले म्यानिपुलेट हानेर तँलाई चाहियो बेला म दिइहाल्छु त बच्चा त। फेरि म सानोमा फेरि पढाइमा खतरा, फेरि आम्मा 1 to 10 त म फर्स्ट भएको स्कुलमा होइन, त्यस्तो खतरा सानोमा। अनि तेरो पढाइ सढाइ नि बिग्रिन्छ मोबाइलले होइन, तँलाई अर्कोले जितिहाल्छ, मोबाइल लिएर हिँड्नु थाल्यो भने त अर्को अब तेरो सेकेन्ड बोय चाहिँ अब फर्स्ट हुन्छ तँलाई होइन, त्यही भएर त मोबाइल नलि, तेरो लिने बेला भएको छैन, तँलाई चाहियो भने अब अर्को मोबाइल किनिदिइहाल्छ बाउले, यो चाहिँ म चलाउँछु, तँलाई म चाहिए बेला दिइहाल्छु भनेर म्यानिपुलेट हानेर मलाई भनेर ल्याइदिए मोबाइल। मैले त्यो बेलामा दिदीलाई दिएको। त्यो बेलामा मोबाइल यताउति, ए दा स्ट्यान्ड स्ट्यान्ड, आफै झन्डै ठोकेको फेरि हो त स्ट्यान्ड स्ट्यान्ड भन्दामा साल। दाजुहरू स्ट्यान्डै नगरेर कता बत्ते हो। अनि त्यसो भनेर दिदीलाई दिएँ मैले त्यो बेला मोबाइल। त्यो बेला हामीलाई मोबाइलको भ्यालु थाहा के थाहै छैन, अब अरूले लिएर होइन, अरू साथीहरूसँग मोबाइल भएर ल मोबाइलको कुरा हुन्थ्यो, यताउति हुन्थ्यो भने त म कहाँ दिन्थेँ होला र होइन। त्यो बेला केही बालै छैन, मोबाइल किन चाहियो मलाई? मलाई मोबाइल चाहिएन नि त त्यो बेला। म साथीहरू थियो, फिजिकल गेमहरू थियो, आउटडोर गेमहरू होइन, कतिखेर अफिस छुट्टी होला, बल खेल्न जाउँ होइन। फुटबल फेरि हाम्रो पहाड घर धादिङमा होइन माथि, अनि पहाडमा अब त्यस्तो सम्म ठाउँ त नपाउने हो नि त। अनि तर दाईहरूले गाउँबाट जे होस् आधी घन्टा हिँडेर जानु पर्थ्यो होला, तर आधी घन्टा हिँडेको वर्थ it हो क्या। जङ्गलको बिचमा ट्याक्क रुखसुख उ गरेर त्यो बेला दाईहरूले अब कुटो कोदालो नै युज गरेर के के युज गर्यो होइन, खन्ती सन्ती यताउतिहरू युज गर्यो, ह्यामर स्यामर युज गरेर के के गरेर युज गरेर ढुङ्गा सुङ्गा फुटाएर त्यहाँसम्म बनाएर खतरा ग्राउन्ड बनाएको थियो क्या। अब काफलसरा भन्ने हो होइन, खत्रै थियो त्यो बेलाको ड्रिम ग्राउन्ड हो। अब त्यो आधी घन्टा हिँडेको त्यो केही जस्तो नि लाग्दैन थियो त्यो बेलामा। आधी घन्टा ट्याक्क साथीहरूसँग हल्ला गर्दै गयो होइन, यहाँ कराउँदै चार पाँचजना साथीहरू त्यहाँ अब त्यो जङ्गलको बाटो हो नि त, जङ्गलको बाटो चाहिँ अनि हल्ला गर्दै गएपछि होइन टिम पुऱ्याएर जानुपर्छ भन्ने पनि थिएन क्या। चार पाँचजना साथीहरू त्यहाँ हल्ला गर्दै गर्दै गयो भने त्यहाँ गाउँमा अरू साथीहरूले सुनेर होइन दुई तिन टिम हुने टिम आइपुग्थ्यो क्या त्यहाँ। ए अरू अरू गाउँबाट नै आउँथ्यो मान्छेहरू, टुर्नामेन्ट सर्नामेन्ट नै गरिन्थ्यो, गरेको थियो। गर्नु त त्यहाँ फेरि झगडा सगडा पर्न थाल्यो टुर्नामेन्ट गरेपछि, पछि टुर्नामेन्ट चाहिँ गरेन, तर बवाल थियो। त्यस्तो गेमहरू खेलिन्थ्यो होइन। अरू अरू नानाभाँती गेमहरू अब बच्चामा यहाँ चुङ्गी खेलेन कि होइन, अब गुच्चा खेलेन कि, अब गप्पा खेलेन कि होइन, रिचार्ज कार्ड त्यो पहिलाको एनटिसीको रिचार्ज कार्ड हुँदैन थियो त्यो हार्डवाला क्या प्लास्टिकको, ए त्यस्तो रिचार्ज कार्ड हन्टिङ हान्दै हिँड्थ्यौँ हामी, कता छ त भनेर। आमा त्यो 2000 रुपियाँको रिचार्ज कार्ड त्यो बेलामा 5 रुपियाँमा बिक्थ्यो। त्यही बेलामा खेलेर होइन घप्पामा रिचार्ज कार्ड खेलेर त्यो बेलामा पैसा कमाउँथ्यो। अब हामी बुढाहरू त खेल्यो खेल्यो क्या। एउटा अङ्कल थियो रामबाबु भन्ने, त्यो अङ्कल पनि एडिक्टेड, त्यो सिजन चले जस्तो हुन्थ्यो क्या गाउँतिर चाहिँ गेमको होइन। अब एउटा गेम खेल्यो भने त्यसको सिजन, अब त्यसमा सब केटाहरूको लत लागेको जस्तो थियो क्या। अब त्यो चाहिँ किन भन्दाखेरि अब गाउँमा अब ऊ हुँदैन नि त, गाउँमा फोन सोन यताउति नहुने त्यो बेलामा। अनि त्यहाँबाट एउटा गेम खेल्यो भने त्यो गेम खेल्ने एउटा स्पट हुन्थ्यो होइन। अनि त्यहाँबाट गाउँको केटाहरू अब केटाहरू कहाँ छन् त भन्यो भने त्यहीँ जाने क्या, त्यहीँ एक ठाउँमा गएपछि त अनि सबै केटाहरू त्यहाँ भेला हुन सजिलो हुनु भयो नि त। त्यहाँ अब ट्याक्क बस्यो खेल्यो होइन। अब त्यो बेलामा हाम्रो चाइल्डहुड अब बवाल थियो नि। अब मेमोरिजहरू सबै बवालै लाग्छ लाग्न त होइन। अब अहिले जसरी बाँचे पनि होइन, लुकिङ ब्याक त्यो कुरो त जे होस्, अब त्यो अनफर्चुनेट इन्सिडेन्ट छैन भने चाहिँ होइन रमाइलो भइहाल्छ नि। हामी त्यो बेलामा यस्तो गऱ्यो, त्यो त्यस्तो गऱ्यो होइन। मेमोरिजहरू यसो सम्झिनलाई होइन, त्यो बेलामा के के गरेको थियो हामीले, के के भएको थियो भन्ने कुराहरू सम्झिनलाई पछि रमाइलो हुन्छ क्या। त्यही भएर we have to make memories. अनि यो भ्लगिङ भनेको नि अनि पर्फेक्ट हो क्या त्यो मेमोरी सेमोरी राख्नलाई पनि। अब पछि बुढोसुढो भएपछि नि होइन, ल म जवानीमा के गरेँ हिँड्दो रहेछ त, मेरो त्यो बेलामा सोच के रहेछ, कसरी बोल्दो रहेछु म होइन, के थियो मेरो त्यो बेलामा लाइफस्टाइल भनेर। अब अहिले त पहिलाको मेमोरिजहरू अब माइन्डमा मात्र छ नि त, तर पछि त अब भिडियो फर्मेटमा हुने हो क्या योहरू पनि। अनफर्चुनेटली मान्छे चाहिँ देखिँदैन, मान्छे पनि देखिन्छ देखिन त, अब देखाउन चाहियो भने अब यसरी अगाडि क्यामेरा फर्काएर मोटो भ्लगिङ गर्दै हिँड्यो भने चाहिँ अब मान्छे चाहिँ देखिँदैन होइन, कत्रो फाल्टो हो। तर पनि it's good enough memory. ल म परेको कलेज, म एडमिसन भएको र सर्टिफिकेट लिएको कलेज, क्यान्सल ग्राउन्ड। यो ग्राउन्डमा पनि बुक गर्नुपर्छ अरे, तर बुक गऱ्यो भने चाहिँ यहाँ फ्रीमा खेल्न पाइन्छ अरे भन्ने सुनेको थिएँ मैले फुटसल।
इन्टु मिन्टु लन्डनमा आज बिहान भान्जालाई यही राम सुनाएर आएको, अब यही राम झुन्डिरहेको क्या, अब दिनभरि यही राम झुन्डिन्छ, तर ठिकै छ, बालै भएन नि। के हो स्पोटिफाईमा गीत सुन्दै हिँड्दाखेरि के हो? What the fuck are you doing, man? कहाँ गीत सुन्दै हिँडेर हुँदैन नि, ड्राइभिङ गर्दाखेरि त फुल कन्सियस भएर हिँड्नु पऱ्यो नि। अब यसरी भ्लगिङ गरेर बोल्दै हिँड्न त, अब बोल्दै हिँड्न त केही फरक परेन कि, तर सुन्ने हेर्ने चाहिँ अब फुल कन्सियसली गर्नु पऱ्यो नि त। अलिकति ध्यान घटी त दुर्घटना घटी भने यस्तो हुन्छ यहाँ। यहाँ काठमाडौँमा भनेको एक से एक राइडर हो सबै, सबैले म हो, म खतरा हो भनेर चलिरहेको हुन्छ यहाँ। यहाँको काठमाडौँको अनि त्यो सबै राइडरहरू अब आफूमा मात्र कन्फिडेन्ट होइन क्या, अरूमा पनि कन्फिडेन्ट छ। अब त्यहाँ ल यो यस्तो छ भनेपछि यस्तो गर्छ होइन, ल मैले यतिसम्म गर्न मिल्छ भनेर पनि कन्फिडेन्ट काठमाडौँको राइडरहरू। काठमाडौँमा चाहिँ चलाउने मान्छेहरूलाई अन्त गएर चलाउन केही फरक पर्दैन, केही बालै लाग्दैन। यहाँनिर के को लाइन बस्नु पर्दो रहेछ? यहाँनिर जहिले म लाइन देखिरहेको हुन्छु। पहिला पहिला त पासपोर्ट बनाउनु थियो के अरे यहाँनिर, अहिले चाहिँ के को लाइन बस्दो रहेछ यहाँनिर? म जहिले यहाँनिर लाइन देखिरहेको हुन्छु क्या आजकल। अनि मलाई जहिले कन्फ्युजन भइरहेको हुन्छ क्या, कन्फ्युजन भन्दा पनि क्युरियोसिटी भइरहेको हुन्छ, यहाँनिर के लाइन बसिरहेको छ यिनीहरू, के गरिरहेछन् यहाँ लाइन बसेर, किन लाइन बसिरहेछन्? मलाई यो लाइन बस्ने भन्ने कुरो चाहिँ सुन्दैखेरि दिक्क लगाएर आउँछ यार। यत्रो डिजिटल एज छ, जे कुरालाई लाइन बस्ने, जे कुरालाई लाइन बस्ने, माकडक्स। अलिकति डिजिटलाइज गर्नु भन्ने छैन, जनतालाई दुःख दियो। अब अरू त के कुरो गर्ने, अरू त ठिकै छ, अरू ठाउँमा लाइन बस्न त्यस्तो पनि साह्रै चित्त दुख्यो भने चाहिँ थिएन है। तर टियुमा अब त्यो सर्टिफिकेटहरू लिनलाई, अब पैसा तिर्नलाई लाइन क्या अब 4-5 घन्टा लाइन बस्नुपर्ने रे मा, सरी जाउँ जाउँ, 4-5 घन्टा लाइन बस्नुपर्ने रे क्या। अब म सिएसआइटी पढे हो होइन, मलाई थाहा छ क्या त्यो डिजिटलाइज गर्नलाई के गाह्रै होइन क्या त्यो कुरो। मान्छेलाई किन दुःख दिनु क्या? जब अब एउटा भाउचर लिनलाई होइन, अब एउटा ब्याङ्क पेमेन्ट गर्नलाई अहिलेको डिजिटल एजमा पनि होइन 4-5 घन्टा लाइन बस्नुपर्ने सिएसआइटीको स्टुडेन्टले त्रिभुवन युनिभर्सिटीमा, Tribhuvan university. Are kidding me? लास्टै हो क्या। अब के भन्ने क्या, चाहन्यो भने सक्दैन यार, अलिकति डिजिटलाइज गर्न सक्दैन त्यति कुरोलाई, छैन क्या। कसरी हुन्छ सजिलो बनाऊँ भन्ने छैन, कसरी हुन्छ दुःख दिउँ होइन, कसरी हुन्छ अरूको टाइम वेस्ट हानिदिउँ। त्यो इन्टेन्सन नभए पनि तर इम्प्याक्ट त त्यही परिरह नि त, इन्टेन्सन नभए नि इम्प्याक्ट त त्यही परिरह नि त। यहाँ मान्छेलाई के हो र, उताबाट पनि जान दिए छैन, यताबाट पनि जान दिए छैन। सानो सानो कुराहरूमा चेन्जेस ल्याउनु पऱ्यो, धेरै सजिलो हुन्छ नि यार। काठमाडौँमा खै त बालेन सोल्टी खै भने, काठमाडौँमा डस्टबिन खै क्या, खै डस्टबिन काठमाडौँमा कहिलेसम्म हो? प्लास्टिकहरू ऱ्यापरहरू खोल्तीमा बोकेर हिँड्ने हामीले कहिलेसम्म? के भन्नु छैन क्या। अब खै पहिला डेभलपमेन्ट गरी भ्याउँछु म, रोड बनाइ भ्याउँछु, अनि त्यहाँबाट मात्र हाल्छु डस्टबिन भने हो कि के हो? ठाउँ ठाउँमा डस्टबिन हुनु नि यार। ल मैले अब रोडमा फाल्नु पर्दैन है, त्यहीँ अगाडि गयो त डस्टबिन छँदैछ त, म त्यहाँ डस्टबिनमा फाल्न सकिहाल्छु त भन्ने जस्तो इन्भाइरोमेन्ट क्रिएट गरिदिनु पऱ्यो नि त। मान्छेहरूले गर्छ नि त त्यो भएपछि त, अनि डस्टबिनै लगेर फाल्छ नि त, नफाले पनि भन्न पाइयो नि त। त्यहाँ अब ऱ्यापर फालेकै देख्यो भने मलाई यस्तो रिस उठ्छ बाटोमा कोहीले अब होइन, त्यो के दिदी रे त्यो डरलाग्दो दिदी छ नि एउटा, आशिका हो कि आशिकै होइन र, आशिका तामाङ त हो नि। त्यो दिदीले त्यो एउटा गुड्का खानेलाई अब कराइरहेको थियो क्या कराउनु त। अब त्यसमा त्यो दिदीले करा त करा हो होइन, अब त्यो बिचराले कहाँ अब ऱ्यापर अब खोल्तीमै बोकेर हिँड्नु होइन। रोड म्यानेजमेन्ट गर्नु छ भने त अनि गर्नु पऱ्यो नि त। सरकारले पनि एउटा त्यो रेस्पोन्सिबिलिटी सरकारको साइडबाट पुरा भए पो अनि ल जनता भेट्यो, जनताले गरेन भन्नुहुन्छ यार। एउटा डस्टबिन चाहिँ हाल्नु पऱ्यो है। अरू कुरो ठिक छ, मलाई सब कुरो ठिक लागिरह काठमाडौँमा। डस्टबिन चाहिँ हाल्नु पऱ्यो है, डस्टबिन पुऱ्याइदिनु है मेरो यो मेसेज। दिक्क लागिसक्यो मलाई। इन्टु मिन्टु सेट, आज दिनभरि अब इन्टु मिन्टु भन्दै बसिन्छ आफू त, बालै छैन। अर्को छ साथी, उसले पनि मेरो टिममेट छ, उसले पनि पहिला बहिनीलाई यस्तै इन्टु मिन्टुहरू सुनाउँदो रहेछ। ए उसलाई पनि प्रब्लम छैन, उसले पनि उस्तै पऱ्यो स्वर खापिदिन्छ इन्टु मिन्टुमा। हामी आज इन्टु मिन्टु गाउँदै बस्ने हो अफिसमा, हामीलाई केही बाल छैन है। मायाको तिरले पिरले। रेनी सिजनमा हिँड्नुको पनि रमाइलो छुट्टै छ, तर लास्टै रिफ्रेसिङ हो, लास्टै रिफ्रेसिङ लाग्छ यार मलाई त रेनी सिजन। ट्याक्क रेनकोट ओढ्यो, भाइजर लाएर त अलिकति भिजिबिलिटीमा प्रब्लम हुन्छ नि त, अनि भाइजर खोलेर हिँड्यो, सरर मुखमा हान्छ, दारीबाट तप्सिन्छ फेरि, फ्रेस भयो। त्यहाँबाट ट्याप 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 tap हानिरह रेनकोटमा होइन, दारीबाट पानी चुहिरहेछ होइन, मुखमा पानी हानिरहेछ होइन, अब यसो हेऱ्यो सरर आवाज आइरहेछ होइन, अनि त्यहाँबाट गीत गाउँदै होइन ट्याक्क हिँड्नलाई रमाइलो छुट्टै छ नि। भिज्नु चाहिँ भएन, डबल रेनकोट लाएर स्कुटरमा हिँड्यो भने चाहिँ केही नै भिज्दैन भिज्न चाहिँ होइन। बाइकमा चाहिँ जुत्ता चाहिँ भिज्छ क्या, जुत्ता अनि डबल रेनकोट, अलिकति प्यान्ट पनि अलिकति माछामा जान्छ, प्यान्ट पनि अलिअलि भिज्छ, तर स्कुटरमा चाहिँ केही भिज्दैन। ल केटा हो, अब आजको ब्यान्टर यहीँ सकियो। I hope तपाईँहरूलाई मेरो कुरा सुनेर रमाइलो लाग्यो होला होइन। मलाई त रमाइलो लाग्यो तपाईँहरूसँग कुरा गर्दै आउनलाई, अब तपाईँहरूलाई पनि रमाइलो लाग्यो होला भन्ने मलाई विश्वास छ होइन। अब हाम्रो भेट हुन्छ अब अर्को भ्लगमा। Until then, bye bye, peace.